किनभने म सामान पठाउनु छ। मास्क लगाइदिउँ कि क्या हो?
ओ my
म फेरि मैले मास्क लगायो भने मेरो मुख ढाकेकै देखिन्छ अनि मेरो भ्लगै राम्रो आउँदैन क्या।
फिदा हुन्छ क्या हो हाम्रो घोस्टको लुक्समा त।
मास्क पनि छ अलिक।
वाउ wow, अब चाहिँ दामी पार्टी हुनेवाला छ हाम्रो भाङको लड्डुको यहाँ।
Welcome to home momo. मिठाई मेरो साथीहरूले ल्याइदिएको मिठाई हो यो,
छिटो छिटो छ है,
खाइदिन्छु म त।
गम्मै हाल्यो यार। अब हेरौँ त यसको रियाक्सन होइन,
पुरा आँखा झ्याम झ्याम पार्दैछ। अनि के कस्तो खान मन लाग्यो, जति खायो उठी मिठो भएर चाहिँ आउनु न। अघि पनि खानुभयो कि नि, ल न खानु
ले न, म आफै खान्छु।
खुसी लाग्छ होइन।
मिठो हुँदो रहेछ।
अरूभन्दा नि मदरलाई चाहिँ लागेछ क्या हो।
अनि घर घुम्दैछ क्या।
जान।
मम्मी झ्याम भएको।
के बाटो?
हेलो, नमस्ते अनि जय नेपाल। वान्स अगेन सबैजनालाई welcome to my channel. You are on the Galaxy Studio and here I am once again. This is me, Mr. Govinda Waliang Changsa Banta, right, the most handsome and good looking man on the planet right now. Yes, once again सबैजनालाई welcome गर्दछु। So hope you guys you are दामी, एब्सोल्युटली फाइन हुनुहुन्छ होला होइन, रमाइलो गर्दै हुनुहुन्छ होला, लाइफ इन्जोय गर्दै हुनुहुन्छ होला। But me, I am also trying to enjoy my life as much as I can. So once again सबैजना माझमा फेरि पनि आइसकेको छु म with another reaction video and this is Guithe Reacts. Yes, so आज पनि हामी एउटा दामी भिडियो रियाक्ट गर्न गइरहेको छौँ जुन चाहिँ रहेको छ हाम्रो once again none other than our lovely, प्यारी, सुन्दरी, beautiful heart, beautiful soul, our Ghost. So उहाँको च्यानलमा एउटा नयाँ भिडियो अपलोड भइसकेको रहेछ, जुन भिडियो चाहिँ मैले भिडियोको नोटिफिकेसन पाए लगत्तै म उहाँको भिडियो, हाम्रो प्यारीको भिडियो रियाक्सन गर्न गइरहेको छु। सो सबैजनाले साथ दिनुहोला, आश दिनुहोला, अनि के गर्नुहोला, अनि हेरेर अन्त्यसम्म हेरेर मनोरञ्जन गर्नुहोला है। सो सबैजनाले नबिर्सिकन सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि पुरा दुनियाँभरि हाम्रो भिडियो सेयर गर्नुहोला है। So without any delay let's start the video. Let's go. Okay, ready to play our Ghost and the special it's all about, I think, शिवरात्रिको video रहेको रहेछ हाम्रो घोस्टको है। भोले बाबाको प्रसाद, प्रसाद हाम्रो यसरी नै बोल्छ नि त घोस्ट प्रसाद, लाइक ढ ढ यसरी बोल्छ है, माथि कस्तो त्यो लाइक के भन्छ है। So let's start the video. प्रसादले halt यस्तो गर्यो, halt. Okay, let's start.
पैसा आए पनि एक दिन मात्रै खुसी लाग्छ, एकदम प्राउड गर्नुपर्छ होइन। पठाउन आँटेको गिफ्ट खाइदिन्छु म त।
ओके, खेल्मीको गिफ्ट। ल लड्डु हाने रहेछ नि त नि।
म आफै खाइहालेँ।
ल
ए आउनु हेलो नमस्ते भन्नु नि त्यहाँ। ल यति बजेछ।
ल सब ए ओके, I guess video रमाइलो हुनेवाला छ है, भिडियो एकदम रमाइलो हुनेवाला छ। लेट्स
अनि 3 दिनपछि मात्र भ्लग स्टार्ट गर्दैछु कि होइन। कहिलेकाहीँ यस्तो हुन्छ क्या, स्याड मोमेन्टहरू आउँछ होइन, तर कसरी लिने आफै ह्यान्डल गर्न सक्नुपर्छ।
okay okay, we should handle,
so finally त्यो पेनहरू हुन्छ होइन, कहिलेकाहीँ अब गाह्रो पार्छ क्या, मलाई गाह्रो पार्छ।
be strong, be strong, be strong, we are with you है।
तर म अलिकति एकछिन मात्रै हो आँसु झर्छ, एकछिन छिटो डुब्छ होइन, आँसु खस्छ, अनि एकछिनपछि फेरि सन्चो हुन्छ क्या। सुती सुती भइरहेछ। अब एकछिनमा ब्याङ्क जानु छ होइन, अनि मेरो अस्ति नै खाता खोलेको थिएँ नि त, अनि त्यो चेक पनि लिएको छैन क्या।
ओके, हल्का रिजोल्युसन बढाइदिउँ होइन।
हिजो हालत अर्कोवाला प्याक गरिदिउँ, यो वाला प्याक गरिदिउँ।
ओके ओके, केक
चाहिँ अल्लाह कराउने मस्जिद हो, देख्न सक्नुहुन्छ।
मस्जिद हाम्रो यता चाहिँ अब रमादान स्टार्ट भइसकेको छ।
अब यो मुस्लिमहरूको स्कुल
रमादान Gurukul academy. Okay okay okay, गल्ली पहाडको ठाउँ रहेछ है।
सेट।
गल्लीहरू
फर्किन आँटेको चेकिङ भएर
भागिङ भागिङ मान्छे।
मान्छे छोड्न आएको। हेलो,
के
चेकिङ छ, चेकिङ।
चेकिङ छ है, चेकिङ।
रमेश चेकिङ छ त्यहाँ, लाइसेन्स छ? ऊ त्यहाँ चेकिङ छ, पुरै चेकिङ छ पुलिस।
तिमीहरूको
पुरै बसिरहेछ। फर्क्यो, त्यहाँ फर्काइदिन्छु। कति बेर छ हजुर? हेर्न नपटाइ हिँड्दै गएर हेर त।
नपटाइ हिँड्न गएर यसरी बोल्छ क्या, नपटाइ लाइक त भनेको त अब दन्त्य हो नि त, दन्त्य।
त्यही बाटोमा यतातिर पनि छ, यतातिर पनि छ। कहाँ जानु आस र?
उसले त यहाँ माथि यहाँ ठोकाएर बोलाइदिन्छ क्या यसरी।
ऊ यतैबाट जान, यहाँबाट जा त यसरी। त्यसलाई यहाँदेखि पठाइदिइसकेँ मैले, चेकिङ थियो नि त। 2000 रुपियाँ।
ओके, DJI को माइक पनि किनेछ। I love DJI brand. Okay, म पनि एक दिन किन्ने सपनामा बोकेर हिँडिरहेको छु, बट तपाईँहरूले साथ दिनुभयो भने है।
यसलाई त हड्डी भाँच्छु कि,
मार्देऊ मार्देऊ ढुङ्गाले हानेर।
यसको त म हड्डी भाँच्छु क्या। आऊ आऊ यहाँ, कति धेरै राम्रो राम्रो चल्ला कुखुराहरू छ क्या।
ठुलो भयो भने यस्तो एउटा च्याक्कै काटेर तोरी है, तोरी ल्यात्तै छिराएर उयोदेखि मतलब त्यो मुखदेखि होइन, अनि टक्क कस्तो गरेर किनेर चल्लालाई खाने हो।
ला म हेर्दिनँ त्यहाँ, हेर्दिनँ, खाऊ तिमीहरू। ऊ आज चाहिँ मेरो कस्तो खुसी लागिरहेछ कि मेरो स्यालेरी आयो कि युट्युबबाट।
ओहो, कति आयो, कति आयो?
आज होइन सबसे अहिलेको मन्थली मध्ये होइन, अब युट्युबको इन्कम चाहिँ कति हुन्छ भन्नुभएको थियो नि त, तर यो म भन्दिनँ कति आयो, म भन्दिनँ, तर पहिलाको महिनाहरूको भन्दा सबसे धेरै चाहिँ यो महिना आएको छ क्या।
अरे वाह,
कति आयो होला मेरो युट्युबको स्यालेरी, कमेन्ट गरिदिनु होला।
2 लाख,
सुतेर ब्ल्याङ्केट पनि उठाएको छैन। मेरो स्यालेरी आयो, तर के गर्नु,
2 लाख।
कहाँ हाल्नुपर्ने छ पैसा। आए पनि एक दिन मात्रै खुसी लाग्छ, कहाँ कहाँ तिर्नुपर्ने छ। ऋण भन्ने कुरा कसको हुँदैन है, हुन्छ होला है। कहाँ कहाँ तिर्नुपर्ने छ मेरो ऋण।
सबैभन्दा ऋण बोकेको मान्छे त म हो नि। ऋण भनेको सबैलाई हुन्छ।
गाह्रो छ, गाह्रो छ, घर कमाउनु पर्यो, घुम्नु पर्यो।
आम्मा, पछाडि हेर त, पछाडि उयो मेडलहरू, वाह, मेडलै मेडल छ त यार,
पहिलाको मेरो आर्मी लाइफ र अहिले युट्युबरको लाइफ कस्तो छ भने, पहिला चाहिँ
मेडलै मेडल छ।
यस्तो फिजिकल्ली धेरै पेलिनु पर्थ्यो, अनि धेरै मेन्टल्ली प्रेसर पनि हुन्थ्यो, प्लस अलिकति धेरै काम पनि हुन्थ्यो होइन भित्र। अनि अहिले चाहिँ के छ भने, अनि अलिकति सोचेको जस्तो इन्कम पनि हुन्थेन क्या। लाइक पहिलाको मेरो जबलाई चाहिँ एकदम रेस्पेक्ट गर्छु, तर त्यो भनेको एउटा नेपालको सेवा गर्नुको लागि होइन, एकदम प्राउड गर्नुपर्छ होइन, त्यो चाहिँ एकदम प्राउड फिल लाग्थ्यो मलाई, अझै पनि प्राउड फिल लाग्छ होइन।
ताली ताली,
त्यो जब चाहिँ कस्तो थियो भने सोचेको जस्तो इन्कम हुन्थेन क्या।
सल्युट टु you.
अब त्यो 25,000 आउँथ्यो, अनि 25,000ले यता घर आउँदा उता जाँदाखेरि 2-3 हजार सकिहाल्थ्यो होइन, टाढा थियो नि त।
25,000ले के नि हुन्छ, तर स्टार्टिङमा त्यही हो।
मेरो फ्यामिलीलाई प्राउड लाग्थ्यो होइन, यता छरछिमेकमा प्राउड हुन्थ्यो, जे होस् राम्रो हुन्थ्यो होइन। युट्युबरहरूले पैसा कमाएर पनि ठिकै भइरहेछ, सरकारले पनि काट्छ नि त 5%, अनि उताबाट पनि काट्छ, अनि 4,000 रुपियाँ घटेर स्वाक्क गयो, ठाउँमै 4,000 घटिसक्यो यहाँ। युट्युब भिडियो बनाएर अब बाहिरबाट डलर आउने हो नि त होइन, अनि देशलाई पनि फाइदा भइरहेछ क्या।
हो
युट्युबरहरूले देशको लागि पनि गइरहेछ नि त, देशलाई पनि 5% जान्छ होइन, देशले पनि काट्छ, सरकारले, नेपाल सरकारले त 5% काट्छ, अनि राम्रै भइरहेछ नि होइन।
हो, देशको लागि
अहिले पनि देशलाई भइरहेछ नि होइन, पहिला पनि भइरहेको थियो।
पहिला सेवा गरेर भइरहेको थियो भने अहिले 5% काटेर भइरहेछ होइन।
भइसकेको छ।
अनि त्यति बेला चाहिँ 4 घन्टा जस्तो ड्युटी गरेर राति होइन, अनि सुत्नुलाई टाइम पनि हुन्थेन, खानुलाई टाइम पनि हुन्थेन, त्यस्तो हुन्थ्यो भने अहिले चाहिँ एकदमै राम्रो छ क्या।
यस,
त्यहाँ चाहिँ फ्रिडम लाइफ चाहिँ जिउन पाइँदैन होइन, अहिले चाहिँ फ्रिडम लाइफ जिइरहेको छु, त्यही नै हो ठुलो कुरा होइन। अनि पैसा मात्रै सबै कुरा हुँदैन नि त होइन, रेस्पेक्ट भन्ने कुरा हुन्छ नि त होइन, अलिकति त्यो हुन्छ क्या। अनि अहिले चाहिँ कस्तो भइरहेछ भने
रेस्पेक्ट, प्रेस्टिज भन्ने कुराहरू matter in life also है।
फेरि आयो भाले, अघि खेराको फेरि आयो, फेरि आएछ होइन तेरो।
मनी मेबी समथिङ हालेर ठोक्यो।
अनि त्यति बेला त्यस्तो हुन्थ्यो होइन। अनि टाइम पनि, खाने टाइम पनि हुन्थेन, बिहान पऱ्यो कि रनिङ फिजिकल भन्ने कुरा हुनुपर्ने, अब अथार केजी बोकेर दौडिनै पर्थ्यो, अब गन्सन बोकेर दौडिनै पर्थ्यो, मुटु फुट्ने गरी कुद्नै पर्थ्यो होइन। अनि अहिले चाहिँ अब मस्तसँग सुतिरहेछ होइन। अलिकति भिडियो एडिटिङ गर्नलाई टाइम लाग्छ, 8-9 घन्टा 9-10 घन्टा टाइम लाग्छ होइन। एकदमै रातभरि नसुतेर कहिलेकाहीँ त्यस्तै एकदमै टाइम लिएर एकदम मजाले शान्त ठाउँमा बसेर एडिटिङ गर्नुपर्छ होइन। त्यही हो। अब मान्छे हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि ए के छ यो उभिरहेछ, भिडियो बनाइरहेछ, जिस्किरहेछ, यो छाडा भिडियो बनाइरहेछ भन्ने हुन्छ होइन।
Yes, we absolutely connect the situation है।
तर त्यो पनि एउटा कामै हो क्या। मलाई काम भन्ने कुरा सानो पनि लाग्दैन, ठुलो पनि लाग्दैन। काम भन्ने कुरा सानो ठुलो हुँदैन होइन, जे काम भए पनि गर्नुपर्छ मान्छेले है।
एडिटिङ भन्ने कुरा चाहिँ होइन, एकदम
टोइलेट घोट्ने भए पनि गर्नुपर्छ, अरूको भाँडा धुने भए पनि गर्नुपर्छ, तर काम चाहिँ गर्नुपर्छ।
पुरा डेडिकेसन हुनुपर्ने हुन्छ होइन।
मलाई चाहिँ देखावटी के गर्न आउँदैन क्या, त्यो हुन्छ नि म स्टाइलको फेसन गर्छु भन्छु होइन, गर्दाखेरि के ल कस्तो अर्को रङ वेमा जाँदैछु कि मलाई कम्फोर्टेबल हुँदैन क्या। म जस्तो चाहिँ बरु मलाई लुङ्गी र टी सर्टमा हिँड्नु मजा लाग्छ, कोही म लुङ्गी र टी सर्टमा चप्पलमा सारा संसार घुमिदिन्छु क्या। तर अलिकति लाउने ठाउँमा चाहिँ लाइन्छ होइन, नत्र नर्मल जिन्दगी जिइरहेको हुन्छु म, सिम्पल लाइफ मेरो चाहिँ लाइफ चाहिँ सिम्पल। हिजो अस्ति सामान पठाउनु पर्ने तर मसँग पैसा थिएन क्या, अनि चुप लाएर बसिरहेको थिएँ। अनि आज स्याहारेर आयो। अनि त्यसपछि अब म चाहिँ
Wow,
बाहिर जान्छु किनभने म सामान पठाउनु छ।
beautiful dress,
बजारै लुङ्गी लाग्छु कि लुङ्गी ल ल एउटा कानमा अर्को, एउटा कानमा अर्को।
red red, oh my
mask लगाइदिउँ कि क्या हो, म फेरि मैले मास्क लगायो भने मेरो मुख ढाकेकै देखिन्छ अनि मेरो भ्लगै राम्रो आउँदैन क्या।
फिदा हुन्छ क्या हो हाम्रो घोस्टको लुक्समा त।
मास्क पनि छ, अलिक अर्जेन्ट समयमा चाहिँ लाउँछु।
वाउ, रियाक्ट गर्दा गर्दा रियाक्सन भिडियो बनाउँदा बनाउँदा Lock
2 hours later.
यस्तो भयो क्या, यो गिफ्टमा चाहिँ के के प्याक गरेको छु भने यही जुत्ताको खोलमा कि एक जोड केल्मीको टी सर्ट र ट्र्याक होइन, टी सर्ट र pant होइन केल्मीकै, अनि त्यसपछि एउटा जुत्ता क्या, जुत्ता उसको
पर्छ क्या हो गाइस भनेर भन्यो भने होइन तनाव हुन्छ है। So I am married man हो, त्यही भएर यस्तो कुराहरू गर्नु हुँदैन। जस्ट किडिङ। जुत्ता किनेछन् आफ्नो साथीको लागि।
खस्यो, प्यान्ट पनि जानै माने छैन क्या, मल्ला भन्छ क्या, प्यान्ट यही हो। म चाहिँ साथीलाई पठाउन आँटेको गिफ्ट।
Fine. Oh my god,
मलाई अप्ठ्यारो परेको बेला हेल्प गर्छ क्या मेरो साथीहरू, अनि त्यति बेला काम लाग्यो भने त मसँग भएको बेला किन नदिनु होइन, त्यति हो, म चाहिँ त्यति सोच्छु। Welcome to home momo.
wow, अब चाहिँ दामी पार्टी हुनेवाला छ हाम्रो भाङको लड्डुको यहाँ हाम्रो घोस्टले है।
मिठाई मेरो साथीहरूले ल्याइदिएको मिठाई हो यो, आजको शिवरात्रिको प्रसाद। ए ल प्रसाद खान्छस् ताला? खान्छस्? खान्छस्?
मम्मी हाँस्नेवाला हो नि।
हाँस्नेवाला हो।
हो।
खान्छस्?
ए चिसो चिसो छ है।
चिटो चिटो छ है, दामी हुन्छ। मलाई पहिले लाग्यो भने चाहिँ अति नै उयो हुन्छ लाइफ। मैले नि एक्सपिरियन्स गरेको छु क्या लाइफमा, what kind of thing is
मिठो रहेछ यार। अनि अघि पनि खाथेँ, झ्याम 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 हुँदैछ, अहिले पनि खान्छु कि हो त।
भाङ। भाङ is होइन, भाङ भनेको
आज त प्रसाद खाँदिनँ, नखाएपछि भगवान्को प्रसाद नखाएर पाप लाग्छ, त्यो भएर खाइदिन्छु म त।
पाप लाग्छ, पाप लाग्छ, गम्मै हाल्यो यार।
पुरै भाङ गर्नु रहेछ,
कस्तो मजाले खाएको म त।
यस्तो मिठो हुन्छ नि, जति खायो त्यति मजा आउँछ कि,
अब हेर त यसको रियाक्सन होइन,
पुरा आँखा झ्याम झ्याम पार्दैछ।
अब खाएपछि होइन यसले रियाक्सन गर्छ नै, रियाक्सन पछिको एक्सन पनि हेर्नु मन लाग्छ क्या।
म लगाइसकेको। मम्मी सबै नखा भनिरहनु भएको थियो, मम्मी आउनु भएको छ नि त आज,
त्यो मेडल चाहिँ हो क्या अरूभन्दा नि, मेडल चाहिँ कति धेरै हो क्या।
हजुर यति छ।
ल
मम्मी म सबै खाम यो बा
के किन खाने? सकेन त।
अनि के कस्तो खान मन लाग्यो, जति आयो उठी मिठो भएर चाहिँ आउनु न।
किन?
शिवरात्रिको प्रसाद खानुपर्छ के, मेरो साथीहरूले ल्याइदिएको थियो कि मलाई।
यहाँ
यहाँ आउनु न, भिडियो होइन क्या, त्यो भिडियो भएकै छैन कि, यहाँ आउनु न, रात थिचेको छैन कि।
खाइरहेछस्?
अँ ल त अलिकति
मदरलाई हेर खुवाउँदैछ।
खान्न म, अघि खा।
ल, अघि पनि खानुभयो कि नि? ल न खानु, म खुवाइदिन्छु कि।
ले न, म आफै खान्छु। अँ, पहिलो सुरुमै म आफै खाइहालेँ।
ए आउनु बस्नु। हेलो नमस्ते भन्नु नि त्यहाँ मित्र जनताले।
हेलो
नमस्ते।
ल नमस्ते।
नमस्ते। अरे म त यो चल्ला हान्ने लट्ठी।
म लट्ठी
चल्ला हान्ने लट्ठी अरे, कुन दिन ढाडमा पनि हान्ने हान्ने बेर चाहिँ।
झ्याप हुनुभयो क्या हो?
म के खान्ला?
झ्याप्नु भएको छैन।
नखाए अब।
दिन अर्को खान्छु त्यति यति बजेछ ल, यति बजेछ। त्यो पनि अनि पुरै कस्तो रहेछ, मजा आएर सबै टेन्सन दूर हुँदो रहेछ यार। लड्डुमा हो के।
ल बिजोग बनाउने भयो अब। मलाई नि खानु मन लाग्यो।
शिवरात्री, happy शिवरात्री।
Happy Shivratri. So one second सबैजनालाई फेरि पनि मैले भन्न बिर्सेछु, ह्याप्पी शिवरात्री ढिलै भए पनि हिजो अस्ति कहिले थियो होइन थाहा भएन। म त अब आफ्नो देशभन्दा एकदम टाढा छु है, टाढा बसेर आफ्नो अब नेपालीहरूको भिडियो यसरी रियाक्सन गर्दा खुसी नि लाग्छ होइन।
जति जति खाए उति मिठो हुँदो रहेछ।
अब म अरू हाम्रो युट्युबरहरूको नि भिडियो दामी दामी रियाक्सन गर्दैछु है।
सकि त गयो, आफू लगेर जानुभयो।
कहाँ लगेछु मैले?
I'm planning to react everybody's videos है। सो सबैमा साथ दिनु होला है त।
सक्यो छैन अरू
हाम्रो घोषलाई पनि धेरै धेरै सपोर्ट गर्नु होला, म नि सपोर्ट गर्दैछु।
गाली गर्नु। आज शिवरात्रि भएर मात्र छोडिदिएको त मालहरू आजको खासै अलिक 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 भएको छैन, खासै केही भएको छैन, अलिअलि निद्रा पनि लागिरहेछ, निद्रा पनि लाग्दैछ अघि।
त्यो वाइल्डनेस देखिनु पर्यो क्या खाएपछि, कस्तो मजा आउँछ हेर्नु, तपाईँहरूलाई के थाहा
आफ्नो अनुहारै त्यहाँ क्यामेरामा बाङ्गो देख्दैछु, निद्रा पनि झ्यामझ्याम भइरहेछ, अलिअलि लाग्ला लाग्ला जस्तो भइरहेछ। लाग्दा फेरि म निद्रा पर्छ कि निद्रा आउँछ, मलाई सुत्नु मन लाग्छ। ल bye bye, thank you so much इन्डिङसम्म हेरेर साथ दिनुभयो।
कस्तो।
यो भिडियो नराम्रो रूपले नलिदिनु होला होइन, कुनै कुनै कुराहरू मिस्टेक भए पनि I'm really sorry, तपाईँहरूलाई हर्ट गरेछु भने आजको भ्लगमा होइन। त्यही हो, thank you so much, bye bye, love you all.
We are not hurt at all है।
म त डरली।
मेरो भ्लग एडिट गर्नुपर्ने
अरूभन्दा नि मदरलाई चाहिँ लागेछ क्या हो।
घर घुम्दैछ क्या यसपछि चिल मम्मी
मम्मी चाहिँ चिलमा भएछ।
खबर पर्छ त।
मम्मी झ्याप हुनुभएको छ,
उजान
मम्मी झ्याप हुनुभएको छ।
छोड के बाटो
सुड्डी झ्याप सुड्डी ताल।
अरूभन्दा नि मदरलाई हाँस उठिरहेछ।
नलगे
म त झ्याप भएको छैन।
अरूभन्दा नि क्या आमा बुढी चाहिँ क्या पुरा खाएर चाहिँ
मलाई बाथरुम जान त दे.
पक्रेकै छैन हौ।
उहिले उता जान, म लक्कै जान्छु कि।
एकछिन एकछिन त छोड्यो कि म झ्याप भएको छैन, मम्मी लास्टै झ्याप हुनु भएको छ कि। किन झ्याप हुनु भएको छ कि तपाईँ? तपाईँ किन झ्याप
अन्डा खानु कि माथि अन्डा र।
झ्याप म।
सो गाइस, मैले हाम्रो वान्स अगेन हाम्रो प्यारे लभली ब्युटिफुल सुन्दरीको होइन भिडियो रियाक्सन गरिसकेँ हाम्रो घोषको। And the video was overall good, fine, is fine to pleasure to watch है her in video. The video म चाहिँ एकदम ब्युटिफुल राम्री देखिरहेको थियो। So and the mother was very funny है। जब चाहिँ उहाँले चाहिँ अब खानुभयो रहेछ भाङको लड्डु, भाङको लड्डु खाएपछि के हुन्छ भन्ने मलाई त्योभन्दा एक्सपिरियन्स। सो Overall video was good, video was absolutely fine and she is absolutely looking pretty, looking like wow थियो, हैन? सो आजलाई यति नै। फेरि वान्स अगेन सबैजनालाई thank you very much for watching, for supporting me. This is Govinda Walyang Changcha Bantara, your most good looking and handsome man on the planet. So सबैजनालाई thank you very much, thank you very much, thank you very much. अन्तिमसम्म हेरेर साथ त दिनु भएको छैन होला, त्यही पनि thank you very much. And आजलाई यति नै, फेरि पनि भेट्ने बाचा गर्दै तपाईँहरू सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, एकदम व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, हाँसी र हाँसी हाँसी बस्नुहोस्। अनि एक बारको जिन्दगी होइन, केही छैन। सबैजनाले सेयर, सब्सक्राइब, लाइक चाहिँ गर्नुहोला, कमेन्ट चाहिँ एउटा दामी छोड्नुहोला। सो अहिलेको लागि सबैजनालाई बाई बाई, नमस्ते, जय नेपाल।